श्री गुरुवे नमः। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुः सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं, विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं, लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं, वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम्, उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। ॐ हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरि ओम तत्सत्। सम्पूर्ण मित्रहरूमा, सत्सङ्गी मित्रहरूमा नमन गर्दै म आजको गीताको पाठ सुरु गर्छु। आज अध्याय 17बाट छ, सुरुबाटै छ। एक श्लोक, प्रथम श्लोकबाट। ये शास्त्रविधिमुत्सृज्य
ये
शास्त्रविधिमुत्सृज्य।
यजन्ते श्रद्धयान्विताः।
यजन्ते श्रद्धयान्विताः।
तेषां निष्ठा तु का कृष्ण?
तेषां निष्ठा तु का कृष्ण?
सत्त्वमाहुरजस्तमः।
सत्त्वमाहुरजस्तमः।
अर्जुन उवाच।
अर्जुन
उवाच।
ये शास्त्रविधिमुत्सृज्य यजन्ते श्रद्धयान्विताः, तेषां निष्ठा तु का कृष्ण सत्त्वमाहुरजस्तमः।
ये शास्त्रविधिमुत्सृज्य
यजन्ते श्रद्धयान्विताः, तेषां निष्ठा तु का कृष्ण
सत्त्वमाहुरजस्तमः।
श्रीभगवानुवाच।
श्रीभगवानुवाच।
त्रिविधा भवति श्रद्धा।
त्रिविधा भवति श्रद्धा।
देहिनां सा स्वभावजा।
देहिनां सा स्वभावजा।
सात्विकी राजसी चैव।
सात्विकी राजसी चैव।
तामसी चेति तां शृणु।
तामसी चेति तां शृणु।
श्री भगवानुवाच।
श्रीभगवानुवाच।
त्रिविधा भवति श्रद्धा देहिनां सा स्वभावजा। सात्विकी राजसी चैव तामसी चेति तां शृणु।
त्रिविधा भवति श्रद्धा देहिनां सा स्वभावजा। सात्विकी राजसी चैव तामसी चेति तां शृणु।
तेस्रो श्लोक। सत्त्वानुरूपा सर्वस्य।
सत्त्वानुरूपा सर्वस्य।
श्रद्धा भवति भारत।
श्रद्धा भवति भारत।
श्रद्धामयोऽयं पुरुषो।
श्रद्धामयोऽयं पुरुषो।
यो यच्छ्रद्धः स एव सः।
यो यच्छ्रद्धः स एव सः।
सत्त्वानुरूपा सर्वस्य श्रद्धा भवति भारत। श्रद्धामयोऽयं पुरुषो यो यच्छ्रद्धः स एव सः।
सत्त्वानुरूपा सर्वस्य श्रद्धा भवति भारत। श्रद्धामयोऽयं पुरुषो यो यच्छ्रद्धः स एव सः।
चौथो। यजन्ते सात्विका देवान्।
यजन्ते सात्विका देवान्।
यक्ष रक्षांसि राजसः।
राजसाः।
प्रेतान् भूतगणांश्चान्ये।
प्रेतान् भूतगणांश्चान्ये।
यजन्ते तामसा जनाः।
यजन्ते तामसा जनाः।
यजन्ते सात्विका देवान् यक्ष रक्षांसि राजसः। प्रेतान् भूतगणांश्चान्ये यजन्ते तामसा जनाः।
यजन्ते सात्विका देवा यक्षरक्षांसि राजसाः। प्रेतान् भूतगणांश्चान्ये यजन्ते तामसा जनाः।
तामसा जनाः।
आजको पाँचौँ र अन्तिम श्लोक। अशास्त्रविहितं घोरं।
अशास्त्रविहितं घोरं।
घोरं।
तप्यन्ते ये तपो जनाः।
तप्यन्ते ये तपो जनाः।
दम्भाहङ्कार संयुक्तः।
दम्भाहङ्कार संयुक्ताः।
कामरागबलान्वितः।
कामरागबलान्विताः।
अशास्त्रविहितं घोरं तप्यन्ते ये तपो जनाः। दम्भाहङ्कार संयुक्तः कामरागबलान्वितः।
अशास्त्रविहितं घोरं तप्यन्ते ये तपो जनाः। दम्भाहङ्कार संयुक्ताः कामरागबलान्विताः।
म यहाँ अर्थ जे छ सर भन्छु। अर्जुनले भने, हे कृष्ण, जसले शास्त्र विधिलाई त्यागेर श्रद्धाले युक्त हुँदै देवादेवीको पूजन गर्दछन् तिनको स्थिति चाहिँ कस्तो हुन्छ? सात्विकी हुन्छ कि राजसी अथवा तामसी हुन्छ? श्री भगवानले भन्नुभयो, मनुष्यको त्यो शास्त्रीय संस्कारहरूबाट रहित केवल स्वभावद्वारा उत्पन्न हुने श्रद्धा सात्विकी, राजसी र तामसी तीन प्रकारको नै हुन्छ। त्यस विषयमा तिमी मबाट सुन। हे भारत, सबै मनुष्यको श्रद्धा तीन अन्तःकरणको स्वभाव अनुरूप हुन्छ। यो पुरुष श्रद्धामय छ, यसर्थ जुन पुरुष जस्तो श्रद्धाको छ ऊ स्वयं पनि त्यही नै हुन्छ। सात्विक पुरुषहरूले देवताहरूलाई पुज्दछन्, राजसी पुरुषले यक्ष राक्षसलाई तथा अन्य जो तामसी मनुष्यहरू छन् तिनले प्रेत र भूतगणलाई पुज्दछन्। जुन मनुष्यहरू शास्त्र विधिबाट रहित केवल मनः कल्पित घोर तपको अभ्यास गर्दछन्। यसमा के भनिएको छ? जुन मनुष्यहरू शास्त्र विधिबाट रहित केवल मनः कल्पित घोर तपको अभ्यास गर्दछन् तथा दम्भ र अहङ्कारले युक्त एवं कामना, आसक्ति, बलको अभिमानले पनि युक्त भएका हुन्छन् भनिएको छ पाँचौँमा। यो अन्तिम थियो। यतिमै आजको म समाप्त गर्छु र यस अघिको प्रसङ्ग हाम्रो गुरुदेवलाई सुम्पन्छु, उहाँले स्पष्ट गरिदिनुहुन्छ। सबैमा धेरै धेरै धन्यवाद।
हरि ओम नमो नमः। आदरणीय राजन प्रभु शुद्ध प्रष्ट वाचन गर्नुभयो अर्थसहित। अब यसको छोटकरीमा तात्पर्य मात्रै चर्चा गरौँ। भगवानको वाणी आज 17औं अध्याय श्रद्धात्रय विभाग योग। तीन प्रकारका श्रद्धा हुन्छन्। जस्तो श्रद्धा हुन्छ त्यस्तै खालको उपासना हुन्छ, त्यस्तै खालको विचार र व्यवहार हुन्छ। सबै कुरो श्रद्धामा भर पर्छ। कसले के बोल्यो त्यो महत्त्वपूर्ण हुँदैन। उसको हृदयको श्रद्धा कस्तो छ, भाव कस्तो छ, त्यो भाव र श्रद्धा उस्तै कुरा हुन्, त्यसमा भर पर्ने। त्यसैले मुख्य कुरा हो श्रद्धा। श्रद्धाबाट नै भक्तिको उदय हुन्छ। यदि सात्विक श्रद्धा छ भने त्यसबाट भक्तिको उद्गम हुन्छ। यदि श्रद्धा नै तामसी छ, राजसी छ भने अहंकार पैदा हुन्छ, अपराध पैदा हुन्छ, पाप पैदा हुन्छ।
त्यसैले कस्तो श्रद्धा पैदा गर्ने त्यो हाम्रो बसमा छ। त्यो श्रद्धा त्यसै पैदा हुँदैन, बिना सत्सङ्ग श्रद्धा पैदा हुँदैन। साधुजन, सज्जन, भगवानको भजन, कीर्तन, तीर्थ, मठ, मन्दिर यस्तै सत्सङ्गका चर्चाहरूमा सहभागी नभएसम्म, झुक्किएरै भए पनि भगवानका सत्सङ्गका वाणीहरू कानमा नपरेसम्म श्रद्धाको उदय हुँदैन। त्यसैले सत्सङ्गको विशेष महत्त्व हुन्छ। हामीले जान अन्जानमा गरेका सत्सङ्ग, श्रवण, उपकार, दानको प्रतिफलले आज हामी यो सत्सङ्गमा जुटेका छौँ। हाम्रो भाग्य उदय भइरहेको छ। भगवानलाई अर्जुन प्रश्न गर्छन्, हे भगवान, हे कृष्ण, जो मनुष्य शास्त्र विधिलाई त्यागेर, शास्त्र विधि रहित भएर जसले मनोमानी ढङ्गले आफ्नो श्रद्धा अनुसार विभिन्न देवताहरूको उपासना पूजा गर्छन् भने त्यसको फल कस्तो हुन्छ? सात्विक, राजसी वा तामसी? शास्त्रले बताएको छोडेर आफ्नै ढङ्गले आफूलाई जे सजिलो लाग्छ त्यही गर्ने व्यक्तिलाई कस्तो फल प्राप्त हुन्छ भनेर अर्जुनले प्रश्न गर्दा भगवान भन्नुहुन्छ, यदि शास्त्रीय संस्कारले रहित छ भने उसको स्वभावद्वारा उत्पन्न भएको श्रद्धा तीन प्रकारका हुन्छन्, सात्विकी, राजसी र तामसी, तीन प्रकारका श्रद्धाहरू हुन्छन्। त्यो तिमी मबाट सुन भनेर भगवान भन्नुहुन्छ। मनुष्यहरूको श्रद्धा तिनको अन्तःकरण अनुसार हुन्छ। यो मनुष्य, जो मनुष्य श्रद्धामय छ, यसर्थ जो मनुष्य जस्तो श्रद्धा छ त्यस्तै प्रकारको हुन्छ। श्रद्धा अनुसारको नै उसको बानी, व्यवहार, उपासना र उसको कर्म हुन्छ। मनुष्यको अन्तःकरणमा श्रद्धा बस्दछ। श्रद्धाको निवास स्थान भनेको अन्तःकरण हो। त्यो चाहिँ कहाँ हुन्छ? मन, बुद्धि, चित्त र अहंकार भनेको अन्तःकरण चतुष्टय हुने। शरीरमा होइन श्रद्धा हुने, मन, बुद्धि, चित्त, अहंकार यी चार स्थानमा श्रद्धाको वास हुन्छ, श्रद्धा जागृत हुन्छ। त्यसको लागि चाहिँ भगवानले भन्नुहुन्छ जस्तो अन्तःकरण छ त्यही अनुसारको कर्म हुन्छ। अगाडि भगवान भन्नुहुन्छ सात्विक पुरुष देवताहरूलाई पुज्दछन्। सात्विक श्रद्धा छ भने हृदयमा उनीहरूले देवतालाई पूजा गर्छन्। राजस पुरुषले यक्ष र राक्षसहरूलाई तथा अन्य जो तामस पुरुषहरू छन् उनीहरूले भूत प्रेत गणहरूलाई पूजा गर्दछन्, उपासना गर्दछन् र त्यही अनुसारको फल चाहन्छन्। स्वर्गको कामना गर्छन् सात्विक पुरुषले। राजसीले यक्ष राक्षसहरूलाई धन सम्पत्ति बल भोगको इच्छा गर्छन् र तामसीले चाहिँ अत्यन्तै अपराध निकृष्ट कर्महरूमा मन लगाउँछन्, भूत प्रेत गणहरूलाई उपासना गर्छन्। श्रद्धा अन्तःकरणमा जस्तो छ तदनुसार उनीहरूले उपासना र कर्म गर्दछन्। अगाडि भगवान भन्नुहुन्छ यसरी जसले अशास्त्र विधि, शास्त्र विरुद्ध तरिकाले श्रद्धा अनुरूप कर्म गर्दछन्, वास्तवमा त्यो मुक्तिदायी हुँदैन। शास्त्र विधिले रहित भएको सात्विक श्रद्धा पनि मुक्तिदायी हुँदैन। सात्विक, राजसी, तामसी सबैले बन्धन नै गराउँछन्। शास्त्र विधिले युक्त हुनुपर्छ। भगवान भन्नुहुन्छ जसले शास्त्र विरुद्ध, भगवानको आदेश विरुद्ध, भगवानको वाणीको विरुद्ध शास्त्र विधिले रहित भएर केवल आफ्नो मनले कल्पित गरेको आफ्नो चाहना अनुरूप घोर तपस्या गर्दछन्, मनोमानी ढङ्गले गर्दछन् भने उनीहरूमा अहङ्कार हाबी भइहाल्छ। जसले शास्त्रको वचन, आफ्ना मार्गदर्शक गुरुहरूको वचनलाई शिरोधार्य गर्दैन, उसमा अहङ्कार हाबी भइहाल्छ। गुरुको चरणमा किन ढोग्ने? यसको कारण के हो त भने आफ्नो अहङ्कारलाई झुकाउन, अहङ्कारलाई गलाउन। साधु सन्तलाई किन प्रणाम गर्ने, किन सेवा गर्ने भन्दा आफ्नो अहङ्कारलाई गलाउनको लागि, झुकाउनको लागि, त्यसलाई पानी पानी बनाउनको लागि शास्त्रमा, गुरुमा, सज्जनमा, भक्तहरूमा श्रद्धा गर्नुपर्छ, सेवा गर्नुपर्छ, शिर झुकाउनुपर्छ। तर जसले मनोमानी ढङ्गले त आफै तपस्या गर्छ, शास्त्रलाई मान्दैन, किन चाहियो गीता ज्ञान, म आफै जान्ने छु नि भन्छ, अथवा शास्त्रलाई उपेक्षा गर्छ, भगवानका भक्तहरूलाई सम्मान गर्दैन, त्यस्तो व्यक्ति चाहिँ दम्भ र अहङ्कारी हुन्छ, दम्भ र अहङ्कारले युक्त हुन्छ।
कामना, आसक्ति र बलको अभिमानले त्यो युक्त हुन्छ र उसको निश्चित रूपमा पतन हुन्छ। उसले आफ्नो पतन आफै गर्छ। त्यसैले शास्त्र भनेको हाम्रो दर्पण हो, मार्गदर्शक हो। सज्जन भक्तहरू भनेको हाम्रा मार्गदर्शक हुन्। महाजनगता येन सपन्थाः, महाजनहरू, सन्तहरू, महापुरुषहरू जुन बाटो हिँडे हामी पनि त्यही बाटो हिँड्नुपर्छ, अवलम्बन गर्नुपर्छ। उहाँहरूले देखाएको सत्मार्गमा हामी हिँड्नुपर्छ। यसको आशय यो हो। आफ्नै मनोमानी ढङ्गले कर्म गरेर हुँदैन, मनोमानी ढङ्गले तपस्या गरेर पनि हुँदैन। शास्त्र अनुसार, भगवानको आज्ञा अनुसार हामीले सत्कर्म गर्नुपर्छ, ध्यान उपासना गर्नुपर्छ। शास्त्रको महत्त्व नै सर्वोपरि हो र शास्त्र अनुसार हामी सात्विक भएर साधना गर्यौँ भने हामीले छिट्टो मुक्ति र भक्ति प्राप्त गर्छौँ, यो निश्चित हो। आजको प्रसङ्ग यहीँसम्म। ओम नमो भगवते वासुदेवाय। अब यसमा केही जिज्ञासा भावहरू छन् भने राख्न सक्नुहुन्छ। आज 17औं अध्याय श्रद्धात्रय विभाग योग, यसको बारेमा। अब यसपछि हामी श्रीमद् भागवतको वाचन श्रवण गर्नेछौँ र पमनारायण दाजु तयार हुनुहुन्छ, हजुरले वाचन गर्नुहोला। श्रीमद् भागवत आज दशम स्कन्धको 51औं अध्याय।
हरि ओम।
हरि ओम।
ओम वसुदेव सुतं कंस चाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। ओम त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमृतात्। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। हरि ओम। सबै भक्तजनहरूलाई स्वागत गर्दै म श्रीमद् भागवत महापुराणको दशम स्कन्ध 51 श्लोक 51 अध्याय वाचन गर्न गइरहेछु। यहाँले श्रवण गरिदिनु होला। कालयवन भस्म हुनु मुचुकुन्दको कथा भनेर यसमा आजको शीर्षक दिएको छ। श्री सुखदेव भन्नुहुन्छ, प्रिय परीक्षित, जुन समय भगवान श्रीकृष्ण मथुरा नगरको मुख्य द्वारबाट निस्किनुभयो त्यस समय यस्तो अनुभव भयो, मानव पूर्व दिशाबाट चन्द्रोदय भइरहेको छ। उहाँको श्यामल शरीर अत्यन्त दर्शनीय थियो। त्यसमाथि रेशमी पीताम्बरको छटा चम्किरहेको थियो। वक्षस्थलमा स्वर्णरेखाको रूपमा श्रीवत्स चिन्ह शोभायमान भइरहेको थियो र घाँटीमा कौस्तुभमणि जगमगाइरहेको थियो। चार भुजाहरू थिए जो लामा लामा र केही मोटा मोटा थिए। भर्खरै फुलेको कमल समान कोमल रक्त कमल समान अरुण वर्णका नेत्र थिए। मुख कमल प्रसन्न र शोभायुक्त थियो। गालाहरूको सौन्दर्यको छटा चम्किरहेको थियो। मन्द मन्द मुस्कानले हेर्नेहरूको मनलाई चोर्दथ्यो। कानहरूमा मकराकृत कुण्डल झलमलाइरहेका थिए। उहाँलाई देखेर कालयवनले निश्चय गर्यो कि जुन पुरुष जुन जुन लक्षण बताएका थिए, वक्षस्थलमा श्रीवत्सको चिन्ह, चार भुजाहरू, कमलको झैँ नेत्र, घाँटीमा वनमाला र सुन्दरताको सीमा, यी सबै यसमा मिलिरहेको छ। यसैले यो कुनै अर्को हुन सक्दैन। यस समय यो बिना कुनै अस्त्र शस्त्र पैदलै यतैतिर आइरहेको छ। यसैले म पनि यसको साथ बिना अस्त्र शस्त्र नै लड्नेछु। यस्तो निश्चय गरी जब कालयवन भगवान श्रीकृष्णतिर दौडियो तब उहाँ अर्कोतिर मुख फर्काएर रणभूमिबाट भाग्नुभयो र ती योगी दुर्लभ प्रभुलाई समात्नका लागि कालयवन उहाँको पछि पछि दौडिन लाग्यो। रणछोड भगवान लीला गर्दै भागिरहनु भएको थियो। कालयवन पाइला पाइलामा यही सम्झिन्थ्यो कि अब त समाते, अब त समाते। यस प्रकार कालयवन पछाडिबाट बारम्बार आक्षेप गर्दथ्यो कि ए भाइ, तिमी परम यशस्वी यदुवंशमा पैदा भएका छौ, तिमीले यस प्रकार युद्ध छाडेर भाग्नु कदापि उचित छैन। तर अहिले उसको अशुभ निशेष भएको थिएन, त्यसैले त्यो भगवानलाई पाउनमा समर्थ हुन सकेन। उसले आक्षेप गरिरहँदा पनि भगवान त्यस पर्वतको गुफामा पस्नुभयो। उहाँको पछि कालयवन पनि पस्यो। त्यहाँ उसले एउटा अर्कै मनुष्यलाई सुतेको देख्यो। त्यसलाई देखेर कालयवनले सोच्यो, हेर त, वास्तवमा यसले मलाई यस प्रकार यति टाढासम्म लिएर आयो। अब यसरी मानौ यसलाई केही थाहै नै छैन, साधु बाबा चाहिँ बनेर सुतिरहेको छ। यो सोचेर त्यस मूर्खले उसलाई कसेर एक लात्ती हान्यो। ती पुरुष धेरै दिनदेखि सुतिरहेका थिए। घोडाको प्रहार लाग्नाले ती बिउजिएर बिस्तारै बिस्तारै उनको आफ्ना आँखा खोले। यताउता हेरेपछि नजिक कालयवन उभिरहेको देखे। परीक्षित, ती पुरुष यस प्रकार लात्ती प्रहार गरी बिउजाइदिनाले केही रुष्ट भएका थिए। उनको दृष्टि पर्नासाथ कालयवनको शरीरमा आगो पैदा भयो र त्यो क्षणभरमा जलेर खरानीको थुप्रो हुन पुग्यो। राजा परीक्षितले सोध्नुभयो, भगवान, जसको दृष्टिपात मात्रले कालयवन जलेर भस्म भयो ती पुरुष को थिए, कुन वंशका थिए, उनमा कस्तो शक्ति थियो र कसका पुत्र थिए? हजुर कृपा गरी यो पनि बताउनुहोस् कि उनी पर्वतको गुफामा गएर किन सुतेका थिए? श्री शुकदेव भन्नुहुन्छ, परीक्षित, ती इक्ष्वाकु वंशी महाराजा मान्धाताका पुत्र राजा मुचुकुन्द थिए। ती ब्राह्मणहरूका परम भक्त, सत्य प्रतिज्ञ, संग्राम विजयी र महापुरुष थिए। एकपटक इन्द्रादि देवता असुरहरूबाट अत्यन्तै भयभीत भएका थिए। उनीहरूले आफ्नो रक्षाका लागि राजा मुचुकुन्दसित प्रार्थना गरेर उनले धेरै दिनसम्म उनीहरूको रक्षा गरे। जब धेरै दिनपछि देवताहरूलाई सेनापतिको रूपमा स्वामी कार्तिकेय प्राप्त भए, तब उनीहरूले राजा मुचुकुन्दसित भने, राजन, तपाईँले हामीहरूको रक्षाका लागि धेरै श्रम र कष्ट वहन गर्नुभयो। अब तपाईँ विश्राम गर्नुहोस्। वीर शिरोमणि, तपाईँले हाम्रो रक्षाका निम्ति मनुष्य लोकको आफ्नो अकण्टक राज्य छाडिदिनुभयो र जीवनका अभिलाषाहरू तथा भोगहरूको पनि परित्याग गरिदिनुभयो। अब तपाईँका पुत्र, रानीहरू, बन्धुबान्धव र अमात्य मन्त्री तथा तपाईँका समयका प्रजाहरूमध्ये कोही पनि जीवित छैनन्। सबै कालको मुखमा गइसकेका छन्। काल समस्त बलवानहरूभन्दा पनि बलवान छ। त्यो स्वयं परम समर्थ, अविनाशी र भगवत स्वरूप छ। जसरी ग्वाला पशुहरूलाई आफ्नो वशमा राख्दछन्, त्यसरी नै त्यो ख्याल ख्यालमै सारा प्रजाहरूलाई आफ्नो अधीनमा राख्दछ। राजन, तपाईँको कल्याण होस्। तपाईँको जो इच्छा छ हामीसँग माग्नुहोस्। हामी कैवल्य मोक्ष बाहेक तपाईँलाई सब थोक दिन सक्दछौँ, किनभने कैवल्य मोक्ष दिने सामर्थ्य त केवल अविनाशी भगवान विष्णुमा नै छ। परम यशस्वी राजा मुचुकुन्दले देवताहरूले यस प्रकार भनेपछि उनीहरूको वन्दना गर्नुभयो र धेरै थकित हुनाको कारण निन्द्राको नै वर मागे तथा उनीहरूबाट वर पाएर ती निन्द्राले लट्ठ परेर पर्वतको गुफामा गएर सुते। त्यस समय देवताहरूले भनेका थिए कि राजन, निदाएको समयमा यदि तपाईँलाई कुनै मूर्खले बिचैमा बिउजाउँछ भने त्यो तपाईँको दृष्टि पर्नासाथ त्यसै क्षण भस्म हुनेछ। परीक्षित, जब कालयवन भस्म भयो तब यदुवंश शिरोमणि भगवान श्रीकृष्णले परम बुद्धिमान राजा मुचुकुन्दलाई आफ्नो दर्शन दिनुभयो। भगवान श्रीकृष्णको श्री विग्रह वर्षाकालीन मेघको समान कालो थियो। उहाँको रेशमी पीताम्बर धारण गर्नुभएको थियो। वक्षस्थलमा श्रीवत्स र घाँटीमा कौस्तुभमणि आफ्नो दिव्य ज्योति छरिरहेका थिए। चार भुजाहरू थिए। वैजयन्ती माला अलग्गै घुँडासम्म झुन्डिरहेको थियो।
मुख कमल अत्यन्त सुन्दर र प्रसन्नताले प्रफुल्लित थियो। कानहरूमा मकराकृत कुण्डल जगमाइरहेका थिए। ओठमा प्रेमास्पद मुस्कुराहट थियो र नेत्रहरूको हेराइले अनुरागको वर्षा गरिरहेको थियो। अत्यन्त दर्शनीय तरुण अवस्था र उन्मत्त सिंहको समान निर्भीक चाल राजा मुचुकुन्द यद्यपि बडो बुद्धिमान तथा धीर पुरुष थिए, तर पनि भगवानको यो दिव्य ज्योतिर्मय मूर्ति देखेर केही चकित भए। भगवानको तेजले हच्किँदै सशङ्कित भए। भगवान आफ्नो तेजले दुर्धर्ष देखिनुहुन्थ्यो। राजाले केही सशङ्कित भएर सोधे। राजा मुचुकुन्दले सोध्नुभयो, हजुर को हुनुहुन्छ? यस काँडाहरूले भरिएको घोर जङ्गलमा हजुर कमल समान कोमल चरणहरूले किन डुलिरहनु भएको छ र यस पर्वतको गुफामा आउनुको के प्रयोजन थियो? के हजुर समस्त तेजस्वीहरूका मूर्तिमान तेज अथवा भगवान अग्नि देवता हुनुहुन्न? के हजुर सूर्य, चन्द्रमा, देवराज इन्द्र वा कोही अरू लोकपाल हुनुहुन्छ? म त यस्तो ठान्दछु कि हजुर देवताहरूका आराध्य देव ब्रह्म, विष्णु तथा शङ्कर ती तीनमध्ये पुरुषोत्तम भगवान नारायण नै हुनुहुन्छ। किनभने जसरी श्रेष्ठ दीपक अँध्यारोलाई दूर गरिदिन्छ, त्यसै गरी हजुरले आफ्नो अङ्ग कान्तिले यो गुफाको अँध्यारो भगाइरहनु भएको छ। पुरुष श्रेष्ठ, यदि हजुरको इच्छा भए मलाई आफ्नो जन्म, कर्म र गोत्र बताउनुहोस्, किनभने मलाई सच्चा हृदयले त्यो सुन्ने इच्छा छ। र पुरुषोत्तम, यदि हजुर मेरो बारेमा सोध्नुहुन्छ भने म इक्ष्वाकुवंशी क्षत्रिय हुँ। मेरो नाम मुचुकुन्द हो र प्रभु म युवनाश्वनन्दन महाराज मान्धाताको पुत्र हुँ। धेरै दिनसम्म जाग्रत रहनाले म थाकेको थिएँ। निन्द्राले मेरा समस्त इन्द्रियहरूको शक्ति क्षीण भएको थियो, तिनलाई बेकाम गरिदिएको थिएँ। त्यसैले म यस निर्जन स्थानमा निर्द्वन्द्व सुतिरहेको थिएँ। भर्खर कसैले मलाई उठाइदियो। अवश्य उसका पापहरूले नै त्यसलाई जलाएर भस्म गरिदिएको थियो। यसपछि शत्रुहरूको नाश गर्नुहुने परम सुन्दर हजुरले मलाई दर्शन दिनुभयो। महाभाग, हजुर समस्त प्राणीहरूका माननीय हुनुहुन्छ। हजुरका परम छ। म हजुरलाई धेरै बेर हेर्न पनि सक्दिनँ। जब राजा मुचुकुन्दले यस प्रकार भने, तब समस्त प्राणीहरूका जीवनदाता भगवान श्रीकृष्णले हाँस्दै मेघध्वनिकै समान गम्भीर वाणीमा भन्नुभयो। भगवान श्रीकृष्णले भन्नुभयो, प्रिय मुचुकुन्द, मेरा हजारौं जन्म, कर्म र नाम छन्, ती अनन्त छन्। यसैले म पनि तिनको गणना गरी बताउन सक्दिनँ। यो सम्भव छ कि कोही पुरुष आफ्नो अनेक जन्महरूमा पृथ्वीका साना साना धुली कणहरूको गन्ती गर्न सक्ला, तर मेरो जन्म, गुण, कर्म र नामहरूलाई कोही पनि कुनै प्रकार गणना गर्न सक्दैनन्। राजन, सनक सनन्दन आदि परमर्षिगण मेरो त्रिकाल सिद्ध जन्म र कर्महरूको वर्णन गरिरहन्छन्, तर कहिल्यै तिनको पार पाउँदैनन्। प्रिय मुचुकुन्द, यस्तो भएर पनि म आफ्नो वर्तमान जन्म, कर्म र नामहरूको वर्णन गर्दछु, सुन्नुहोस्। पहिला ब्रह्माले मसित धर्मको रक्षा र पृथ्वीको भार बनेका असुरहरूको संहार गर्नका लागि प्रार्थना गर्नुभएको थियो। उनकै प्रार्थनाबाट मैले यदुवंशमा वसुदेव कहाँ अवतार ग्रहण गरेको छु। अहिले म वसुदेवको पुत्र हुँ, यसैले मानिसहरू मलाई वासुदेव भन्दछन्। अहिलेसम्म मैले कालनेमी असुरको, जो कंसको रूपमा पैदा भएको थियो, तथा प्रलम्ब आदि अनेकौं साधुद्रोही असुरहरूको संहार गरिसकेको छु। राजन, यो कालयवन थियो जो मेरै प्रेरणाले तिम्रो तीक्ष्ण दृष्टिमा पर्नासाथ भस्म भयो। उही म तिमीलाई कृपा गर्नका निम्ति नै यस गुफामा आएको हुँ। तिमीले पहिला मेरो धेरै आराधना गरेका थियौ र म हुँ भक्तवत्सल। यसैले राजर्षे, तिम्रा जुन अभिलाषा छन् मसित माग, म तिम्रा सारा लालसा अभिलाषाहरू पूर्ण गरिदिनेछु। जो पुरुष मेरो शरणमा आउँदछन् उसका निम्ति फेरि यस्तो वस्तु रहँदैन जसका लागि त्यो शोक गरोस्। श्री शुकदेव भन्नुहुन्छ, जब भगवान श्रीकृष्णले यस प्रकार भन्नुभयो तब राजा मुचुकुन्दलाई वृद्ध गर्गको यो कथन याद आयो कि यदुवंशमा भगवान अवतीर्ण हुनेवाला छन्। उनले थाहा पाएर कि यी स्वयं भगवान नारायण हुन्, आनन्दित भएर उनले भगवानका चरणहरूमा प्रणाम गरेर यस प्रकार स्तुति गरे। मुचुकुन्दले भने, प्रभु, जगतका सबै प्राणी हजुरको मायाबाट अत्यन्त मोहित भइरहेका छन्। ती हजुरबाट विमुख भएर अनर्थमा नै फसिरहेका छन् र हजुरको भजन गर्दैनन्। ती सुखका निम्ति घर गृहस्थीका ती झन्झटहरूमा फस्न पुग्छन् जुन सारा दुःखहरूका मूल स्रोत हुन्। यसै गरी स्त्री र पुरुष सबै ठगिँदै गइरहेका छन्। यस पाप रूपी संसारबाट सर्वथा रहित प्रभु, यो भूमि अत्यन्त पवित्र कर्मभूमि हो। यसमा मनुष्यको जन्म हुनु अत्यन्त दुर्लभ छ। मनुष्य जीवन यति पूर्ण छ कि उसमा भजनका लागि कुनै पनि असुविधा छैन। आफ्नो परम सौभाग्य र भगवानको अहेतुकी कृपाले उसलाई अनायासै प्राप्त गरेर पनि जो आफ्नो मति गति असत संसारमा नै लगाउँदछ र तुच्छ विषय सुखका निम्ति नै सारा प्रयत्न गर्दै घर गृहस्थीको अँध्यारो कुवामा परिरहन्छन्, भगवानका चरण कमलहरूको उपासना गर्दैनन्, भजन गर्दैनन्, ती त ठिक पशुकै समान हुन् जो तुच्छ तृणको लोभले अँध्यारो कुवामा खस्दछन्। भगवान, म राजा थिएँ। राजलक्ष्मीको मदले म उन्मत्त भइरहेको थिएँ। यस मर्नेवाला शरीरलाई नै म आत्मा आफ्नो स्वरूप ठानिरहेको थिएँ र राजकुमार, रानी, ढुकुटी तथा पृथ्वीको लोभ मोहमा नै फसिरहेको थिएँ। ती वस्तुहरूको चिन्ता दिन रात मेरो घाँटीमा झुन्डिरहन्थ्यो। यस प्रकार मेरो जीवनको यो अमूल्य समय बिल्कुलै निष्फल व्यर्थ बितिगयो। जुन शरीर प्रत्यक्ष नै घडा र भित्ताको समान माटोको हो र दृश्य हुनका कारण उनैको समान आफैबाट अलग पनि छ, उसैलाई मैले आफ्नो स्वरूप मानेको थिएँ र फेरि आफैलाई मानेर बसेको थिएँ। नरदेव, यस प्रकार मैले मदान्ध भएर हजुरलाई त केही ठानिन रथ, हात्ती, घोडा र पैदल चतुरङ्गिणी सेना तथा सेनापतिहरूले घेरिएर म पृथ्वीमा यताउता घुमिरहन्थेँ। मलाई यो गर्नु आवश्यक छ र यो गर्नु आवश्यक छैन, यस प्रकारका विविध कर्तव्य र अकर्तव्यहरूको चिन्तामा परेर मनुष्य आफ्नो एकमात्र कर्तव्य भगवत प्राप्तिबाट विमुख भएर प्रमत्त हुन जान्छ। संसारमा बाँधेर राख्ने विषयहरूका निम्ति उसको लालसा दिन दुई गुणा रात चौगुणा बढ्दै जान्छ। तर जसरी भोकको कारण जिब्रो भित्र बाहिर गर्ने सर्प असावधान मुसालाई पक्रन्छ, त्यस्तै सदैव सावधान रहने काल रूपी हजुर त्यसलाई अकस्मात आएर त्यस प्रमादग्रस्त प्राणीलाई पक्रनुहुन्छ जो पहिला सुनको रथमा अथवा ठुला ठुला गजराजहरूमाथि चढेर हिँड्दथ्यो र नरदेव कहलिएको थियो। त्यही शरीर हजुरको अबाल कालको ग्रास बनेर बाहिर फालिदिएपछि, पन्छीहरूको विष्ठा धरतीमा गाडिदिएपछि, सडेर किरा र आगोमा जलाइदिएपछि खरानीको थुप्रो बन्न पुग्दछ। प्रभु, जसले सारा दिशाहरूमाथि विजय प्राप्त गरेको छ र जससित लडाइँ गर्ने संसारमा कोही बाँकी रहेका छैनन्, जो श्रेष्ठ सिंहासनमाथि बस्दछ र ठुला ठुला नरपति जो पहिला उसकै समान थिए, अहिले जसका चरणहरूमा शिर झुकाउँछन्, त्यही पुरुष जब विषय सुख भोग्नका निम्ति जो घर गृहस्थीको एक विशेष वस्तु छ, स्त्रीहरू कहाँ जान्छ, तब उसले हातको खेलौना तिनका पाल्तु पशु जस्तै बन्दछ। धेरैजसो मानिस विषय भोग छोडेर पुनः राज्यादि भोग पाउने इच्छाले नै दान पुण्य गर्दछन् र म फेरि जन्म लिएर सबैभन्दा ठुलो परम स्वतन्त्र सम्राट हौँ, यस्तो कामना राखेर तपस्यामा राम्ररी स्थित भई शुभ कर्म गर्दछन्। यस प्रकार जसको तृष्णा बढेको छ, त्यो कदापि सुखी हुन सक्दैन। आफ्नो स्वरूपमा एक रस स्थित रहनुहुने भगवान जीव अनादिकालदेखि जन्म मृत्यु रूपी संसारको चक्करमा भौतारिरहेको छ। जब त्यस चक्करबाट छुट्ने समय आउँछ तब उसलाई सत्सङ्ग प्राप्त हुन्छ। यो निश्चित छ कि जुन क्षण सत्सङ्ग प्राप्त हुन्छ त्यसै क्षण सन्तहरूको आश्रय कार्य कारण रूपी जगतको एकमात्र स्वामी हजुरमा जीवको बुद्धि अत्यन्त दृढतापूर्वक लाग्दछ। भगवान, म त यस्तो ठान्दछु कि हजुरले ममाथि परम अनुग्रहको वर्षा गर्नुभयो, किनभने बिना कुनै परिश्रम अनायासै मेरो राज्यको बन्धन टुट्यो। साधु स्वभावका चक्रवर्ती राजा पनि जब आफ्नो राज्य छाडेर एकान्तमा भजन साधन गर्ने उद्देश्यले वनमा जान्छन् तब उसको ममता बन्धनबाट मुक्त हुनका लागि बडो प्रेमले हजुरसित प्रार्थना गर्ने गर्दछन्। अन्तर्यामी प्रभु, हजुरबाट के लुकेको छ र? म हजुरका चरणहरूको सेवाको अतिरिक्त अरू कुनै पनि वर चाहन्न, किनभने जसको साथ कुनै प्रकारको सङ्ग्रह परिग्रह छैन अथवा जो उसको अभिमानबाट रहित छन् ती व्यक्ति पनि केवल उसैका लागि प्रार्थना गरिरहन्छन्। भगवान, भलै बताउनुहोस् त, सही मोक्ष दिने हजुरको आराधना गरेर पनि यस्तो कुन श्रेष्ठ पुरुष होला जो आफूलाई बन्धनमा पार्ने सांसारिक विषयहरूको वर माग्ला? यसैले प्रभो, म सत्वगुण, रजोगुण र तमोगुणसित सम्बन्ध राख्ने समस्त कामनाहरूलाई छाडेर केवल मायाको लेश मात्र सम्बन्धबाट रहित गुणातीत एक अद्वितीय चित स्वरूप परम पुरुष हजुरको शरण ग्रहण गर्दछु। भगवान, म अनादिकालदेखि आफ्नो कर्मफलहरू भोग्दै भोग्दै अत्यन्त आर्त भइरहेको थिएँ। तिनको दुःखद ज्वाला रात दिन मलाई जलाइरहन्थ्यो। मेरा 6 शत्रु, 5 इन्द्रिय र 1 मन कहिल्यै शान्त हुँदैनथे। तिनका विषयहरूको प्यास बढ्दै गइरहेको थियो। कहिले कुनै प्रकार एक क्षणका लागि पनि मलाई शान्ति प्राप्त भएन। शरणदाता, अब म हजुरको भए मृत्यु र शोकबाट रहित चरण कमलहरूको शरणमा आएको छु। सारा जगतका एकमात्र स्वामी परमात्मन हजुर म शरणागतको रक्षा गर्नुहोस्। भगवान श्रीकृष्णले भन्नुभयो, सार्वभौम महाराज, तिम्रो बुद्धि, तिम्रो निश्चय अत्यन्तै पवित्र र उच्च कोटिको छ। यद्यपि मैले तिमीलाई बारम्बार वर दिने प्रलोभन दिएँ, तर पनि तिम्रो बुद्धि कामनाहरूको अधीन भएन। मैले तिमीलाई जो वर दिने प्रलोभन दिएँ त्यो केवल तिम्रो सावधानीको परीक्षाका लागि। मेरा जो अनन्य भक्त हुन्छन् तिनको बुद्धि कहिल्यै कामनाहरूबाट यताउता भट्कँदैन। जो व्यक्ति मेरो भक्त हुँदैन त्यो चाहे प्राणायाम आदिद्वारा आफ्नो मनलाई वशमा गर्ने जति नै प्रयत्न किन नगरोस्, तिनका वासनाहरू क्षीण हुँदैनन् र राजन तिनको मन फेरि विषयतिर नै दगुरिरहन्छ। तिमी आफ्नो मन र सारा मनोभावहरूलाई ममा समर्पित गरिदेऊ, ममा लगाइदेऊ, फेरि स्वच्छन्द रूपले पृथ्वीमा विचरण गर। ममा नै तिम्रो विषय वासना शून्य निर्मल भक्ति सदा रहिरहनेछ। तिमीले क्षत्रिय धर्मको आचरण गर्दाको समय शिकार आदि अवसरहरूमा धेरै पशुहरूको वध गरेका छौ। अब एकाग्र चित्तले मेरो उपासना गर्दै तपस्याद्वारा त्यस पापलाई पखाल। राजन, आउने जन्ममा तिमी ब्राह्मण बन्नेछौ र समस्त प्राणीहरूका सच्चा हितैषी परम सुहृद हुनेछौ तथा फेरि म विशुद्ध विज्ञान घन परमात्मालाई प्राप्त गर्नेछौ। इति श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां दशम स्कन्धे उत्तरार्धे मुचुकन्द स्तुतिर्नामैक 50तमो अध्याय। हरि ओम। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। जय हो।
जय श्री कृष्ण, जय श्री राधे, हर हर महादेव। कति सुन्दर। आज 64 श्लोकमा अत्यन्तै लामो अध्याय थियो, 51 अध्याय, दशम स्कन्धको उत्तरार्धको दोस्रो अध्याय अर्थात् 51 अध्याय। हाम्रा आदरणीय उपाध्यक्षज्यू बमनारायण अधिकारी दाजुले यसलाई अत्यन्तै मिठाससँग वाचन गर्नुभयो। हामी सबैले दत्तचित्त भएर श्रवण पनि गर्यौं। यो अध्यायको तात्पर्य के हो भने पापको विनाश गर्न, अधर्मको विनाश गर्न कहिलेकाहीँ भगवानले कसैलाई निमित्त बनाउनुहुन्छ, आफै गर्न पर्दैन, अरू कुनै माध्यमद्वारा गराउनुहुन्छ। जबकि कालयवन नामक जो एउटा दैत्य थियो त्यसको वध गर्नको लागि एउटा प्रारब्ध थियो, एउटा निमित्त थियो। मुचुकुन्द राजा हुनुहुन्थ्यो। लामो समय युद्धादि कर्मबाट थाकेर उहाँ विश्राम गर्नुभएको थियो एउटा गुफामा। त्यही गुफामा पुर्याएर उहाँलाई पिताम्बर ओढाइदिनु भयो। हो न हो, यो कृष्ण नै हो भनेर उसले लात्ती मार्यो र त्यहाँबाट मुचुकुन्द जाग्ने बित्तिकै उहाँको नेत्रबाट अग्नि प्रज्वलित भएर त्यो यवन, त्यो म्लेच्छ ठाउँको ठाउँ भस्मीभूत भयो र मुचुकुन्दले भगवान कृष्णको दर्शन पाउनुभयो, परिचय सोध्नुभयो, आफ्नो परिचय पनि दिनुभयो। उहाँ अब मुक्तिको खोजीमा हुनुहुन्थ्यो मुचुकुन्द। उहाँ संसारबाट थाकिसक्नु भएको थियो, अब उहाँ भगवत प्राप्तिको तयारीमा हुनुहुन्थ्यो। त्यही बेलामा उहाँको पात्रता भएको कारणले भगवान कृष्णले प्रत्यक्ष दर्शन दिनुभयो र भगवानले बताउनु भएको अन्तिम कुरा महत्त्वपूर्ण छ कि अघि नै आयो, हामीले आजसम्म जति पनि जान अन्जानमा गरेका पाप कर्महरू, जति पनि कर्महरू हामीले गरेका छौँ, जो सञ्चित कर्म छन्, प्रारब्ध कर्म भोग्नुपर्ने छ, ती सबै कुराहरू चाहिँ वास्तवमा कर्मले मात्रै कर्म पखालिँदैन, पुण्य गरेर पाप पखालिँदैन, पुण्यबाट पुण्यको फल भोग्ने हो, पाप चाहिँ चुक्ता गर्नै पर्छ। यस्तो नियम छ क्या कर्मको। पुण्य फल भोग्न पाइन्छ सुख, पापको दुःख भोग्नै पर्छ। यो अकाट्य नियम हो कर्मको। पुण्य गर्दैमा पाप मेटिँदैन, चाहे योग, ध्यान, तपस्या, प्राणायाम आदि विभिन्न आसन, समाधि नै प्राप्त गरे पनि पाप चाहिँ नासिँदैन। कति गहिरो कुरो छ है, सूक्ष्म कुरो, हामीले बुझ्नै पर्ने कुरा यहाँनिर छ। भगवान स्वयं भन्नुहुन्छ कि हे राजन मुचुकुन्द, अब तपाईँले जे जति गर्नुभयो, अब सजिलो विधि के हो भने एकाग्र चित्त भएर मेरो उपासना गर्नु, भगवानको नाम जप्नु, चिन्तन गर्नु, ध्यान गर्नु, भक्ति गर्नु। भक्ति नगरेसम्म पापबाट मुक्ति हुँदै हुँदैन। त्यो भक्तिको पात्र बन्नलाई हामीले विभिन्न साधनाहरू गर्नुपर्छ र भगवानको भक्ति गरेपछि मात्रै हामीलाई मुक्ति हुन्छ। बिना भक्ति मुक्ति हुँदैन। त्यो पापबाट मुक्ति, त्यो प्रारब्धको हिसाब किताब चुक्ता गरिहाल्न पर्यो भने अरू पुण्य कर्म गरेर हुँदैन, गर्नुपर्छ, त्यो स्वाभाविक हो, तर पाप कर्म त गर्नै भएन। त्यो पाप कर्मलाई डढाउने हो भने पापलाई पुण्यले डढाउँदैन। यदि पाप कर्मलाई डढाउने हो, त्यसलाई नष्ट गर्ने, हिसाब किताब तुरुन्तै चुक्ता गर्ने हो भने चाहिँ मुक्त नै हुने हो, भगवत प्राप्ति नै गर्ने हो भने चाहिँ भगवानको भक्ति, भगवानको उपासना, भगवानको ध्यान, भगवानको भजन अनिवार्य गर्नुपर्छ। बिना भक्ति कसैले पनि मुक्ति प्राप्त गर्दैन, अन्यथा अहङ्कार आउँछ, फेरि गिर्ने सम्भावना हुन्छ। कौन्तेय प्रतिजानीहि नमे भक्त प्रणश्यति। भगवानको भक्तको चाहिँ पतन हुँदैन। ज्ञानीमा अहङ्कार आउन सक्छ, योगीमा ध्यानीमा पनि अहङ्कार आउन सक्छ, वासना आउन सक्छ, तर भक्तमा वासना आउँदैन। आए पनि भगवानले त्यसलाई निमित्त पारिदिनुहुन्छ, भगवानले जिम्मा लिनुहुन्छ, भगवानले संरक्षण गर्नुहुन्छ, जोगाउनुहुन्छ। त्यसैले अब तिमीले भक्ति गर, भगवानको उपासना गर, मेरो चिन्तन गर, मेरो ध्यान गर, एकाग्र चित्तले मेरो उपासना गर, तिम्रो उद्धार हुनेछ भनेर भगवानले भन्नुभयो। यो मुख्य कुरो यो भागवतले सिकाउन खोजेको यो सत्कर्म, सदाचरण, यम नियम, आसन, प्राणायाम, यो चाहिँ हाम्रो मानसिक शुद्धि, अन्तःकरणको शुद्धिको लागि हो।
अन्तःकरणको शुद्धि भएपछि भगवानको नाम जप ध्यान कीर्तनबाट हामीलाई मोक्ष प्राप्त हुन्छ। त्यही भएर भागवत कथा सुन्न बस्दाखेरि धेरै खाएर अथवा खाँदै नखाएर अथवा तामसी र राजसी अन्न खाएर हुँदैन। एकदम सात्विक ठिक्क थोरै खाएर श्रद्धा र भक्तिपूर्वक भगवानमा तन्मय भएर बसेपछि मात्रै हामीले भागवतको कथा बुझ्न सक्छौँ, त्यसबाट हाम्रो कल्याण हुन सक्छ। हामी सत्पात्र हुनुपर्छ। सत्पात्र हुनलाई विभिन्न योगासन आचरणहरू सदाचरणहरू पालना गर्नुपर्छ। मुख्य आशय त्यो हो। ओम नमो भगवते वासुदेवाय। र अब उनै दिव्य भगवान श्री हरिका महिमा गान गर्ने क्रममा हाम्रो दुर्गा प्रभु हुनुहुन्छ। दुर्गा प्रभुको एउटा भजन सुनौ, अत्यन्तै मिठो गाउनुहुन्छ, भगवानको भक्तिमा डुबाइदिनुहुन्छ। त्यस्तै सुनिता माताजी पनि हुनुहुन्छ, राजन प्रभु लगायत माताजीहरू हुनुहुन्छ, उद्धव प्रभु हुनुहुन्छ, सबैको सुन्नेछौँ। लक्ष्मी माताजी पनि हुनुहुन्छ, सबै तयार रहनुहोला। ल दुर्गा प्रभु हजुरबाट सुरु गरौँ। हरे कृष्ण। ल
जय श्री कृष्ण। सर्वेभ्यो नमो नमः। ओम नमो भगवते वासुदेवाय। गृहे गृह गोपवधू कदम्बा सर्वे मिलित्वा समवाप्य योगं पुण्यानि नामानि पठन्ति नित्यं गोविन्द दामोदर माधवेति। गोपाल वंशीधर रूप सिन्धु लोकेश नारायण दीन बन्धो उच्चस्वरैस्त्वं वद सर्वदैव गोविन्द दामोदर माधवेति। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। जिह्वे पिबत्सामृतमेतदेव गोविन्द दामोदर माधवेति। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे हे लक्ष्मी नारायण वासुदेव। हे लक्ष्मी नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव। करारविन्देन पदारविन्दं मुखारविन्दे विनिवेशयन्तं। करारविन्देन पदारविन्दं मुखारविन्दे विनिवेशयन्तं। पटस्य पत्रस्य पुटे शयानं बालं मुकुन्दं मनसा स्मरामि। वटस्य पत्रस्य पुटे शयानं बालं मुकुन्दं मनसा स्मरामि।
श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा। व्रजे वसन्तं नवनीतचोरं गोपाङ्गनानां च दुकूलचौरं। व्रजे वसन्तं नवनीतचोरं गोपाङ्गनानां च दुकूलचौरम्। अनेकजन्मार्जितपापचौर्यं चौर्याग्रगण्यं पुरुषं नमामि। चौर्याग्रगण्यं पुरुषं नमामि। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। सुखावसाने इदमेव सारं, दुःखावसाने इदमेव जाप्यम्। सुखावसाने इदमेव सारं, दुःखावसाने इदमेव ज्ञेयम्। देहावसाने इदमेव जाप्यं, गोविन्द दामोदर माधवेति। गोविन्द दामोदर माधवेति। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। अच्युतं केशवं कृष्णदामोदरं देवकीनन्दनं वासुदेवं हरे। जय श्री कृष्ण।
हरे कृष्ण, हरे कृष्ण। कति मिठो भावपूर्ण। ल, म गुरुदेव अलिकति व्यस्त हुँ, म यसपछि म सानो प्रयास गर्छु। समय पनि निकै गएको छ अनि सबैले गाउनुपर्छ। प्रेम से बोलिए कृष्ण भगवानको जय होस्। चरी बनी उडौ उडौ लाग्छ मनैमा, चरी बनी उडौ उडौ लाग्छ मनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा। ओ हो, गाई बाछालाई चराउँथ्यौ वनमा, ओ हो, गाई बाछालाई चराउँथ्यौ वनमा, गोपी ग्वालाको सम्झना मनमा, राधे कृष्ण नाम जपौँ सधैँ मनैमा, राधे कृष्ण नाम जपौँ सधैँ मनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा। हो, राधा रुक्मिणी कृष्णको रूपमा, हो हो, राधा रुक्मिणी कृष्णको साथमा, शिरमा मुकुट छ वंशी छ हातमा, मधुर मधुर वंशी बज्यो वृन्दावनैमा, मधुर मधुर बंसी बज्यो मधुबनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा। ओहो हो, चरी बनी उडौ उडौ लाग्छ मनैमा, चरी बनी उडौ उडौ लाग्छ मनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा। प्रेम से बोलिए राधा कृष्ण भगवान को जय। छोटो गाएँ, सबैको सबैले गाउनुपर्छ।
जय हो, जय हो, सुन्दर। ल अब सुनिता माताजीको भयो, सुनिता माताजीले गाउनु होला।
होइन प्रभु, मै उहाँ दुर्गा प्रभुले गाउनु, मैले गाएँ।
ए हस् हस्, सुन्दर, म एकछिन बाहिर थिएँ। हुन्छ सुनिता माताजी हजुरले गाउनु होला।
हरि ओम तत्सत। सम्पूर्णमा नमन गरेँ। सूर्यनारायण भगवानको जय हो। सूर्यलाई नमस्कार कोटि प्रणाम, सूर्यलाई नमस्कार कोटि प्रणाम, नारायणलाई पहिलो चरण। सरी बिर्से गुरु, म कोसिस गर्छु। सूर्यलाई नमस्कार कोटि प्रणाम, सूर्यलाई नमस्कार कोटि प्रणाम, नारायणलाई पुकार गर्छु पहिलो चरणमा, नारायणलाई पुकार गर्छु पहिलो चरणमा, हरि हरि नारायणलाई पुकार गर्छु पहिलो चरणमा। नारायणको दिव्य ज्योति संसारैभरि छ, जगतका प्राणीलाई अमृत सारी छ। नारायणको दिव्य ज्योति संसारैभरि छ, जगतका प्राणीलाई अमृत सारी छ। सूर्यलाई नमस्कार कोटि प्रणाम, सूर्यलाई नमस्कार कोटि प्रणाम, नारायणलाई पुकार गर्छु पहिलो चरणमा, नारायणलाई पुकार गर्छु पहिलो चरणमा, हरि हरि नारायणलाई पुकार गर्छु पहिलो चरणमा। सूर्यदेव तिमी बिना जगतै अन्धकार, तिम्रै कृपा हामी सबले देख्या छौँ यो संसार। सूर्यदेव तिमी बिना जगतै अन्धकार, तिम्रै कृपा हामी सबले देख्या छौँ यो संसार। सूर्यलाई नमस्कार कोटि प्रणाम, सूर्यलाई नमस्कार कोटि प्रणाम, नारायणलाई पहिलो चरण नारायणलाई पुकार गर्छु पहिलो चरणमा, हरि हरि नारायणलाई पुकार गर्छु पहिलो चरणमा। सूर्यदेव स्वीकारिदेऊ हाम्रो नमस्कार, सुन्दर ज्योति फैलाइछौ तिमीले यो संसार। सूर्यदेव स्वीकारिदेऊ हाम्रो नमस्कार, सुन्दर ज्योति फैलाइछौ तिमीले यो संसार। सूर्यलाई नमस्कार कोटि प्रणाम, सूर्यलाई नमस्कार कोटि प्रणाम, नारायणलाई पुकार गर्छु पहिलो चरणमा, नारायणलाई पुकार गर्छु पहिलो चरणमा। हरि हरि नारायणलाई पुकार गर्छु पहिलो चरणमा। हरि ओम तत्सत। धन्यवाद गुरु, धेरैपल्ट।
हरि ओम, हरि ओम। बहुत सुन्दर माताजी। सूर्य भगवान हाम्रो पाञ्चायन स्वरूपमा भगवान विष्णुकै स्वरूप, ज्योतिषी रविरंशुमान आदित्यानामहम, भगवानले भन्नुहुन्छ म आदित्य सूर्यमय हुँ, रविमय हुँ, भगवत स्वरूप नै हुनुहुन्छ। कसैले भन्ला भगवान खोइ आँखाले देखिन्थ्यो नि भन्ला, प्रत्यक्ष आँखाले देखिने भगवान एउटै हुनुहुन्छ, जो बिना हामीले देख्नै सक्दैनौँ। सूर्य भगवान प्रत्यक्ष आँखाले देखिनुहुन्छ र जसको तेजले हामीले देख्न सक्छौँ। हाम्रो यो चक्षुको रश्मि, चक्षुको ज्योति पनि सूर्यकै ज्योति हो। तत्चक्षु देवहितम पुरस्तात्, उनैको चक्षुले हामीले देख्ने हो, भगवानकै ज्योतिले हामीले देख्ने हो। त्यसैले भगवान सूर्य प्रत्यक्ष भगवान हुनुहुन्छ, हाम्रो आँखा अगाडि देखिनुहुन्छ। गौमाता, शालग्राम, धरती माता, गङ्गा, यी सबै भगवानकै स्वरूप हुन्। अब एउटा भजन नेपालीमै छ, मैले गाएँ, प्रयास मात्रै गरेँ। यो चाहिँ भक्तराज आचार्यको स्वरमा गाइएको भजन हो, हामीले बारम्बार सुनिरहेकै भजन हो। एक दिन मैले प्रभुसँग सोधे, कसरी शान्ति मिल्छ। एक दिन मैले प्रभुसँग सोधे, कसरी शान्ति मिल्छ। कस्तो कस्तो कर्म गरेपछि प्रभुको दर्शन मुक्ति मिल्छ। एक दिन मैले प्रभुसँग सोधे, सत्कर्म नभई चित्त शुद्ध हुँदैन, चित्त शुद्ध नभई सन्तोष हुँदैन, मन स्थिर नभइकन शान्ति हुँदैन, सन्तोष नभई मन स्थिर हुँदैन। एक दिन मैले प्रभुसँग सोधे, मोह वासना क्रोध नगइकन कर्म ज्ञान र भक्ति हुँदैन, महाज्ञानको तेस्रो आँखा, महाज्ञानको तेस्रो आँखा नखुली जीवको मुक्ति हुँदैन। एक दिन मैले प्रभुसँग सोधे, अरूको घातमा माथ घुमा मन मनको ईश्वर हाँस्दैन, अरूको घातमा माथ घुमा मनभित्रको ईश्वर हाँस्दैन, छम छम ईश्वर भित्र ननाची, छम छम ईश्वर भित्र ननाची, शब्द ब्रह्मको नाद हुँदैन, शब्द ब्रह्मको नाद हुँदैन। एक दिन मैले प्रभुसँग सोधे, महाज्ञानको उदय नभइकन जीव यो कर्दम बन्दैन, महाज्ञानको उदय नभइकन जीव यो कर्दम बन्दैन, हरदम कर्दम नबनेसम्म, हरदम कर्दम नबनेसम्म हरिहरको दर्शन मिल्दैन। एक दिन मैले प्रभुसँग सोधे, कसरी शान्ति मिल्छ, कस्तो कस्तो कर्म गरेपछि प्रभुको दर्शन भक्ति मिल्छ, प्रभुको दर्शन भक्ति मिल्छ। सच्चिदानन्द भगवानको
जय हो।
जय श्री कृष्ण।
मिठो भक्ति।
जय होस् हजुरलाई, जय जय होस्।
जय श्री कृष्ण। भगवानको कृपाले जस्तो आउँछ त्यस्तै भन्दै जाने। आज उद्धव प्रभुको सुन्नु पर्यो। हिजो पनि तयारी पुगेन भन्नुहुन्थ्यो, आज तयार हुनुहुन्छ कि? उद्धव अर्याल प्रभु सुन्दै हुनुहुन्छ? जय श्री कृष्ण। व्यस्त हुनुहुन्छ जस्तो छ। अरू माताजीहरू, लक्ष्मी माताजीको सुनौ आज। लक्ष्मी अधिकारी माताजी सुन्दै हुनुहुन्छ? आवाज खोल्नु पर्यो।
मैले केही तयार गरेको छैन, म अलिकति एक्लै भएको कारणले व्यस्त पनि छु।
हजुरलाई कण्ठै पनि होला माताजी, तयारी पनि नपर्ला, कण्ठ भएका भजनहरू सुन्नुहोस् न।
कण्ठ त होला गुरुजी, कण्ठ
कण्ठ भएको एउटा छोटै भए नि सुनाउनुहोस् न हजुरको मिठो स्वरमा।
ल म यत्तिकै सुनाउँछु है त गुरुजी।
हस् हस्, भइहाल्छ नि।
नमः शिवाय नमः शिवाय, ओम नमो भगवते वासुदेवाय। नमः शिवाय नमः शिवाय, ओम नमो भगवते वासुदेवाय। नमः शिवाय नमः शिवाय, ओम नमो भगवते वासुदेवाय। उनै शिव हुन्, उनै शिव हुन्, मागेको वरदान दिने उनै शिव हुन्, उनै शिव हुन्, उनै शिव हुन्, मागेको वरदान दिने उनै शिव हुन्, उनै शिव हुन्, उनै शिव हुन्, मागेको दिने उनै शिव हुन्। शिव हर हर गाईको दुध जलधार, शिव हर हर गाईको दुध जलधार, शिव हर हर गाईको दुध जलधार। हरे हे हरि भजन अहिले आनन्दैमा छु अहिले, हरि भजन अहिले आनन्दैमा छु अहिले, हरि भजन अहिले आनन्दैमा छु अहिले, हरि भजन अहिले आनन्दैमा छु अहिले। हरे कृष्ण। आज यति भने गुरुजी।
हरे कृष्ण।
सुन्दर माताजीको मिठो स्वरमा लयबद्ध गान गर्नुहुन्छ, बहुत सुन्दर। अब हामी अन्तिम अन्तिममा नि छौँ। उद्धव प्रभुको आवाज आएन। रमेश गुरुदेव, कुन्ता माताजी, पदम सर, पमनारायण दाजु अनि बुधनाथ दाजु आवाज दिन सक्नुहुन्छ?
हरे कृष्ण। ल गुरु, मैले
हस्।
बोलिदेन पापी मन श्याम श्याम बोल, जिन्दगीको छैन मोल राम नाम बोल। बोलिदेन पापी मन श्याम श्याम बोल, जिन्दगीको छैन मोल राम नाम बोल। बाँचुन्जेल मिठो बोली बोल्नै चाहेन, मरेपछि एक शब्द नि बोल्नै पाएन। बाँचुन्जेल मिठो बोली बोल्नै चाहेन, मरेपछि एक शब्द नि बोल्नै पाएन। बाँचुन्जेल मात्रै राम्रो मोटो घाटो हो, मरेपछि तिमी हामी सबै माटो हो। बाँचुन्जेल मात्रै राम्रो मोटो घाटो हो, मरेपछि तिमी हामी सबै माटो हो। भोलिदेन पापी मन श्याम श्याम बोल, जिन्दगीको छैन मोल राम नाम बोल। बोलिदेन पापी मन श्याम श्याम बोल, जिन्दगीको छैन मोल राम नाम बोल। घमण्ड र अहङ्कार नगर प्राणी, जति मै हुँ भने पनि हुन्छन् खरानी। घमण्ड र अहङ्कार नगर प्राणी, जति मै हुँ भने पनि हुन्छन् खरानी। बाँचुन्जेल तातेर बोल्यो झर्केर, बाँचुन्जेल मातेर बोल्यो झर्केर, मरेपछि को आउँछ र फेरि फर्केर। होलिदेन पापी मन श्याम श्याम बोल, जिन्दगीको छैन मोल राम नाम बोल। बोलिदेन पापी मन श्याम श्याम बोल, जिन्दगीको छैन मोल राम नाम बोल। धनी मानी नहिँड धेरै नक्कल पारेर, कसले लग्यो सम्पत्ति पोको पारेर। धनी मानी नहिँड धेरै नक्कल पारेर, कसले लग्यो सम्पत्ति पोको पारेर। बाँचुन्जेल गहनाले नाक कान दुखाउँछन्, मरेपछि शरीर पोल्छन् गहना फुकाउँछन्। म बाँचुन्जेल गहनाले नाक कान दुखाउँछन्, मरेपछि शरीर पोल्छन् गहना फुकाउँछन्। जिउँदो छँदा मान सम्मान दिन्छन् सलामी, जिउँदो छँदा मान सम्मान दिन्छन् सलामी, मरेपछि लान्छन् फाल्छन् आउँछन् मलामी। बोलिदेन पापी मन श्याम श्याम बोल, जिन्दगीको छैन मोल राम नाम बोल। बोलिदेन पापी मन श्याम श्याम बोल, जिन्दगीको छैन मोल राम नाम बोल। जिन्दगीको छैन मोल राम नाम बोल।
हरे कृष्ण।
हरे कृष्ण।
जय श्री कृष्ण, जय।
मार्मिक प्रभु एकदम।
जिन्दगीको छैन मोल, राम राम बोल। सुन्दर। अब यसपछि हामी अन्तिम अन्तिममा छौँ, अब समापनतिर लागौँ। गीता बहिनी, हजुरले अब एउटा भजन सहित समापन गर्नुहोला। हरे कृष्ण। गीता बहिनी सुन्दै हुनुहुन्छ?
हरे कृष्ण गुरुजी, म अलि व्यस्तै छु, पर छ मोबाइल।
हजुर, आवाज त सुनिन्छ, आवाज आइरहेको छ।
केही छैन, भजनै छैन, हजुरले समापन गर्नु होला।
ए हजुर, कण्ठ भएको सुनाउनु भयो नि हुन्छ है, माताजीको जस्तै।
त्यस्तो केही छैनन्, सम्पूर्ण भगवानलाई स्मरण गरेर समापन गर्छु है त।
हस्।
हुन्छ। सदा भवानी दायिने गौरी पुत्र गणेश, पञ्चदेव रक्षा करो ब्रह्मा विष्णु महेश। ब्रह्मा मुरारी त्रिपुरान्तकारी, भानु शशि भूमि सुतो, बुधश्च गुरु शुक्र शनि राहु, केतव सर्वे ग्रह शान्ति करा भवन्तु। लक्ष्मी वास गरुन् सदा भवनमा, दुर्गा रहुन् द्वारमा, भाँडीभित्र सरस्वती बसिरहुन्, काली रहुन् साथमा। चिन्ता पीर अभावले र दुःखले कहिले नपाउन् छुन, आउन् विष्णु बिरञ्ची शङ्करहरू आशिष वर्षाउन। आउन् विष्णु बिरञ्ची शङ्करहरू आशिष वर्षाउन। हरि ओम। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते, पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। हरि ओम शान्तिः। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हरे कृष्ण, सम्पूर्णलाई शुभरात्रि।
जय श्री कृष्ण, शुभरात्रि सबैमा, नमो नमः।
जय श्री कृष्ण।